दर्शकवृन्द, नेपाली फिल्मको गीतमा पुराना नेपाली गीतहरूबाट लय तथा शब्दहरू चोरी गर्ने क्रम बढ्दो मात्रामा छ। केही समय अघि मात्र नेपाली कथानक चलचित्र छक्क पन्जामा पनि यस्तै आरोपहरू लागेको थियो। यसैगरी पुनः यस्तै केस महासञ्चारद्वारा निर्माण गरिएको शत्रु गतेको रूपै मोहनी भन्ने गीतमा पनि पुरानो नेपाली गीतबाट चोरी गरेको आरोप लागेको छ। करिब 90 लाख भन्दा बढी हेरिएको नेपाली चलचित्र शत्रु गतेको रूपै मोहनी भन्ने गीत पुरानो गीतबाट चोरी गरिएको आरोप लागेको छ। नपत्याए हेर्नुहोस् भिडियो।
नारायण रूपै मोहनी,
रौसी खान जाउँ दाजै रौसी खान जाउँ,
रूपै मोहनी नारायण रूपै मोहनी,
रौसी खान जाउँ दाजै रौसी खान जाउँ,
अर्के जोवन करके नजर घायल बनाउनी,
त्यही तल पातलीका
रूपै मोहनी नारायण रूपै मोहनी,
रौसी खान जाउँ दाजै रौसी खान जाउँ,
रूपै मोहनी नारायण रूपै मोहनी,
रौसी खान जाउँ दाजै रौसी खान जाउँ,
अर्के जोवन करके नजर घायल बनाउनी।
त्यही तल पातलीका रौ।
नेपाली फिल्म क्षेत्रकै सबैभन्दा पुराना कलाकारहरू हरिवंश र मदन कृष्ण श्रेष्ठले निर्माण गरेको शत्रु गतेको फिल्ममा समावेश गरिएको रूपै मोहनी भन्ने गीतको सङ्गीत तथा लय पुरानो चलचित्र नेपाली गीतसँग ठ्याक्कै मेल खाएको छ। शत्रु गतेको रूपै मोहनी र वरिष्ठ लोकगायक कुमार बस्नेतले धेरै वर्ष पहिले गाएको रौसी खान जाउँ दाजै रौसी खान जाउँ भन्ने गीत दुरुस्तै मेल खाएको पाइन्छ। यति मात्रै फरक छ कि पुरानो बाजा र नयाँ गीतको बाजाको कारणले गर्दा कहीँ कतै अलि फरक जस्तो सुनिएको लाग्छ। नत्र भने यी दुई गीतहरूको लय तथा सङ्गीत पक्ष दुरुस्तै सुनिन्छ। र रूपै मोहनी गीतमा टङ्क बुढाथोकीको सङ्गीत र सङ्गीत संयोजन भनी शत्रु गते युनिटले गीतको भिडियो सार्वजनिक गरेको छ। साथै यस गीतको बारेमा ओरिजिनल भर्जन तथा वरिष्ठ लोकगायक कुमार बस्नेत के भन्छन् त?
के भन्नु, मदन कृष्ण हरिवंश हामीसँगै राजाराम के यो के अरे ग्रुप हाम्रो शिखर सालमा हामी 5-6 वर्षसँगै घुम्या। अब मैले हरिवंशलाई फोन गरेँ, भाइ के भएको यस्तो भनेर, होइन त्यो त भजनको रूपमा मात्रै छ भने उसले इजी टेकिङ। फेरि मदन कृष्ण हरिवंश दुइटै हामी कपिराइटमा सँगै लडी मरेका मान्छेहरू। गीत मैले गाएको हो, सबैलाई थाहा छ।
वरिष्ठ लोकगायक कुमार बस्नेतलाई हामीले फेरि सोध्यौँ, हजुरकै गीतसँग हुबहु मिल्दा हजुरले केही पनि भन्नु भएन? जवाफमा वरिष्ठ लोकगायक कुमार बस्नेतले यसो भने।
मैले हरिवंशलाई फोन गरेँ, मलाई पत्रकारहरूले लखाटेका छन्, भाइ यो के गरे तिमीहरूले भने, होइन दाइ गरे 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 गाँ गाँ गयो सिद्धियो। मैले के भनौँ, युट्युबभरि छ अरे भने मैले पनि सुने हो।
अनि हामीले फेरि सोध्यौँ, यो गीत कसरी निर्माण गर्नुभयो थोरै बताइदिनुहोस् न भनेर। जवाफमा वरिष्ठ लोकगायक कुमार बस्नेत फेरि यसो भन्छन्।
रेकर्डेड सङ हो भाइ। एउटा कविजीले एउटा किताब छाप्छ भने मैले पनि एउटा गाएको गीत मेरै गीत हो, डेफिनेटली होइन। यो गीतको बारेमा तपाईँले सोधिहालेर खोट्या हुनाले यो गीत मैले होनी मायासँग सिकेको। होनी माया मरेकै आज कति वर्ष भइसक्यो। त्यो होनी मायाले उसको बाजेको पाला भनेर गीत सिकाएको गीत हो। त्यो बेला छेत्री बाहुनले रक्सी खाँदैन थिए, रक्सी नखाने हुनाले रौस भने रमाइलो गर्न जाउँ भनेपछि त्यही तल पातालेका रौसी गर्न जाउँ भनेर त्यो रमाइलो गर्न जाउँ भने होइन। त्यस्तो गीतलाई म अनकम्प्लिट भएँ। अनकम्प्लिट भएपछि पोखरामा हरिदेवी कोइरालालाई फोन गरेँ, चिठी लेखेर बहिनी यो गीत मलाई गाउन मन लाग्यो, तिमीले प्लिज हेल्प गर, मलाई लिरिक चाहियो भनेर भने। भनेपछि हरिदेवीले बिचरा उहाँबाट फोन गर्यो। फेरि हरिदेवीले पनि त्यसलाई खुब मिहिनेत गरिन्। हरिदेवी कोइराला त नामी गायिका हुन् नि, उनले कुमार दाईलाई भनेर त्यहाँबाट मोहन गन्धर्व भन्ने एउटा गन्धर्व सोधिकामा त्यसबाट पत्ता लगाएर मैले त्यसको प्रोनाउन्सिएसन फेरि अचम्म अचाउँछ। एका हातमा थैली बासा एका हातमा दाम, त्यही तल पातलेका रौसी खान। कति राम्रो छ यो हाम्रो बाबुभाइ थैली हुन्थ्यो नि हाम्रो दिदीबहिनीहरूको चट्ट पैसा एक हातमा बासा भने मैले पनि बोकेको छु बासा। त्यो झुलो चकमक लिएर पहाडमा हिँड्दा त सलै छैन नि त, त्यो झुलो चकमक गरेर सानो दल्छिन ढुङ्गा चिसिक्क चिसो गरेर आगो बाल्थ्यौँ होइन। त्यस्तो त्यस्तो ऐतिहासिक गरेर जान्छ भने मैले के गर्नु।
र अन्त्यमा जसरी हिजोआज पुराना सर्जकहरूको गीतहरू चोरी गर्ने क्रम बढेको छ, यस्तो काम रोकियोस् भन्ने अपेक्षा पनि गर्दछौँ। साथै पुराना स्रष्टा तथा सर्जकहरूप्रति सक्सेस मिडिया ससम्मान तथा आभार प्रकट गर्दछ।